नमस्कार सम्पूर्णलाई। यो विजयादशमी सकिएको छ र साथसाथै खेतमा अहिले किसानको खेतमा धान चाहिँ पहेँलपुर भएको छ। यो बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर चाहिँ तपाईँको यो 6 सिरकैडामा छौँ हामी। यहाँ चाहिँ डिएसआर प्रबिधीबाट जुन धान लगाइएको थियो त्यो धान अहिले पाकेर अब यो एकदमै काट्नको लागि रेडी भइसकेको छ। अझै पनि जमिनमा पानी भएको हुनाले थोरै कुर्नु भएको छ किसानले। थोरै हामी योसँग अनुभवहरू चाहिँ सेयर गर्छौँ। नमस्कार, म एकराज ओली, म चाहिँ कृषि प्राविधिक। नमस्कार काका।
नमस्कार, म टङ्क ओली, मधुबन 6 सिरकैरा घर। के
डिएसआर प्रविधिको धान खेती गर्ने किसान।
हजुर हजुर हजुर।
ए अनि अब दसैँ राम्रै भयो होला?
दसैँ राम्रै बित्यो। अहिले टिका त हाम्रो थिएन, तर घरमै बसेर बिताइयो।
हजुर हजुर हजुर,
अब अरूले रमाइलो गर्दा अलि आफूलाई नमजा आउँदो रहेछ।
नमजा आउँदो रहेछ, आफ्नो दसैँ थिएन त्यही पनि।
दसैँ थिएन त्यही भएर।
हजुर हजुर। अब धान कतैतिर मजाले भर्खर बाला निकालिरहेको छ, फुल फुलिरहेछ। हजुरको धान यता पहेँलै पनि भइसकेको छ होइन? अनि यो के छ यो धान खेतमा चाहिँ अब यता रोपेको धान पनि छ। यो थोरै अब यहाँ चाहिँ अनुभव सुनाइदिनु पऱ्यो। अस्तिको हावा जुन 20 गतेको हावा लाग्यो नि साँझ, त्यो हावाले चाहिँ के कस्तो क्षति गर्यो यो डिएसआरमा र साथसाथै रोपेको धानमा, थोरै आफ्नो अनुभवहरू चाहिँ सुनाइदिनुहोस् न किसानहरूलाई।
होइन, यो त मैले एउटा भिडियो पनि हिजो सानो भिडियो बनाएर पनि हालेँ।
हजुर
यथार्थमा यो डिएसआर भने धेरै तरिकाले फाइदा रहेछ कि किसानहरूको लागि।
है,
हजुर, यो यत्रो 3-4 पटक हुरी बतास आयो नि, धेरैका धानहरू हामीले त्यहाँ पनि हेऱ्यौँ, त्यो सबै ढलेको छ।
हजुर हजुर हजुर।
यतिखेर हिजो अस्तिको त हुरीले त यो आफ्नो यति दह्रो हो, यो रोपेको धान हो, यो मसिनो धान, गौरव धान भनेपछि ऊ त्यहाँ त्यति ढल्या छ।
यो रोपेको धान, यो फेरि मसिनो धान हो, गौरव धान यस्तै ढलेछ। हजुर। ल, यो असोज 20 गते राति 9-10 बजीतिर आएको यो हावाले मधुबन क्षेत्र लगायत चाहिँ बर्दिया जिल्लाका धेरै ठाउँमा यो धान बालीमा क्षति गरेको छ र यो धान, यो गौरव धान लगाइएको छ र यो धान चाहिँ ढलेर भर्खरै पसाएको धान चाहिँ ढलेको छ। यस्तो धान चाहिँ ढल्दाखेरि जुन तल परेको भाग छ त्यसमा चाहिँ दानाहरू पोटिलो नहुने र पानी भएमा चाहिँ पानी निकास नभएमा धान चाहिँ सड्न सक्ने सम्भावना पनि हुन्छ। र साथसाथै अब उहाँले यो परम्परागत तरिकाले रोपन विधि र डिएसआर प्रबिधीबाट चाहिँ दुई तरिकाले चाहिँ धान लगाउनु भएको थियो र हाम्रो टङ्क ओलीज्यूले अब यहाँ चाहिँ उहाँको अनुभवमा यो डिएसआर प्रबिधी र परम्परागत प्रविधिमा के कस्तो फरक पाउनुभयो त्यो कुरा चाहिँ हामी एकैछिनमा गर्न गइरहेका छौँ। र यहाँहरूलाई यो रोपन गरेको धान हो, यो रोपाइ गरेको, र यसका हरेक पक्षहरूमा हामीले थुप्रै भिडियोहरूमा रोपाइ गर्दाको लागत, रोपाइ गर्दाको चाहिँ लेबर खर्च अथवा चाहिँ यो मेन पावर सबै कुराहरू चाहिँ हामीले विगतका अरू भिडियोहरूमा बनाएको छौँ भने आज यो धान पाकेर एकदमै धेरै अगाडि अलिकति यो खला जमिनमा यो केही जातहरू पाकिसकेको छ। धान यस्तो मजाले यहाँ बाला नुङ्ने गरी चाहिँ धान पाक्दाखेरि पनि यत्रो हावाले यो धान चाहिँ ढलेको छैन। नढलिसकेपछि थोरै अब यो उहाँसँग चाहिँ यो डिएसआर र परम्परागत तरिकामा यो धान हावाले नढालेको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ त, काकाको अनुभव सुनौ है त।
होइन, मलाई त के लागिरहेको थियो भने अब यो धान त यो हुरीले केही पनि राखेन होला भन्ने लागिरहेको थियो।
हजुर हजुर
तर यसमा एउटा कुरो के फाइदा रहेछ भने अब यो जुन छरुवा धान सिधै जमिनमा छरिन्छ, मतलब अब त्यसलाई रोपेकै मानौँ, अनि छरिसकेपछि त्यसको जरा तलसम्म जाँदो रहेछ र कमसेकम 6-7 इन्ची तल जाँदो रहेछ।
हजुर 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 हजुर,
त्यो कारणले त्यो जरा फेरि त्यो छरिसकेपछि उम्रिएपछि त्यसलाई त उखेलिन्न नि, त्यो त्यही रहन्छ।
त्यही रहन्छ।
त्यो जरा फस्टाउँदो रहेछ र त्यो जमिनको तलसम्म पुगेर धानलाई मजबुत बनाएर राख्दो रहेछ।
हजुर
अब यो रोपेको धान हामी बिहार गर्छौँ पहिला, बिहार गरिसकेपछि फेरि 20-22 दिनको भएपछि उखेल्छौँ, उखेलेर अनि लगाएर चाहिँ रोपिन्छ।
हजुर हजुर, उखाल्छौँ। हजुर
रोपेपछि त 2-3 इन्चीभन्दा तल त चाहिँ जरा त जाँदो रहन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले यति बलियो यत्रो गाँज हालेको छ यो धान ढल्यो, रोपेको धान यत्रो खुरिएको छ यो, जबकि 15 दिन अगाडि काटिसक्नु पर्ने हो, पानी आकारले काट्न सकिएन।
हजुर हजुर
तापनि यति खुरिएको धान पनि यत्रो हावा आउँदा नढल्दा मलाई त यो एउटा थप एउटा अर्को पनि फाइदा भयो यसबाट डिएसआर गर्दा
डिएसआर गर्दा जस्तो धान चाहिँ पछि ढल्ने धानहरू पनि नढल्ने हुँदो रहेछ।
नढल्ने हुँदो रहेछ। त्यसो भएको हुनाले अब जस्तो यहाँ देख्यौँ हामीले धेरै किसानहरूको धान ढलेर खल्लामा
हजुर हजुर
बिल्कुल सुतेको छ, कतै कतै कसैको चाहिँ ढल्या छैन, जसको अलि सानो धान छ, अलि कमजोर धान छ, जसको अलि राम्रो धान छ त्यसको धान ढल्या छ।
हजुर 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 ढल्या छ।
त्यस कारणले अब यो किसानहरूले त यो डिएसआर प्रविधिलाई त झन् अपनाउनु पर्ने देखियो।
लागत न्यूनीकरणको हिसाबले पनि
लागत एकातिर खर्च पनि कम। अब यो 13 कट्ठामा अहिलेसम्म त्यही 6,500 6.75 हजार भनौँ लागेको छ।
सुरुवात
अब काट्ने कुरा, थ्रेसिङ गर्ने कुरा त छोटो रोपे पनि सबैमा गर्नुपर्छ, त्यो त समान खर्च हो होइन।
सबैमा गर्नुपर्छ। हजुर
त्यसो भएको हुनाले यो थोरै खर्चमा थोरै मेहनतमा अब बिउ राख्नु परेन, रोपार खोज्नु परेन, दुनियाँभरि चाहिँ ट्र्याक्टर पाइएन, रोपार पाइएन भने निधार पनि खुम्च्याउनु परेन।
परेन।
त्यस कारणले यो हरेक हिसाबले यो डिएसआर प्रविधि अनुसार अथवा छरुवा धान विधि तरिका ठिक छ। अब किसानहरूलाई त म त यो हार्दिक अनुरोध गर्न चाहन्छु कि अब हरेक हिसाबले हुँदा हुँदा धान नढल्ने पनि भइसकेपछि त अब योभन्दा उपलब्धि अरू के खोज्ने हामीले?
यो प्रविधि चाहिँ
यो प्रविधिलाई अपनाउनु पर्यो। खर्च पनि कम, लागत पनि कम, दुःख कम, अनि लगाएको करिब करिब रोपेकै हाराहारीमै धान उत्पादन जब हुन्छ भने यसलाई किन नअपनाउने?
धान उत्पादन हुने।
त्यस कारणले मैले त यो अर्को थप प्रमाण अब यो धान नढलेको हुनाले यो डिएसआर गर्न अति जरुरी छ, किसानहरूले यसलाई बुझ्दै जानुपर्छ भन्ने म यो अनुरोध पनि गर्न चाहन्छु।
ल, एकदमै राम्रो कुरा सुनाउनु भयो। र यो अवस्थामा अहिले मौसमी प्रकोप भयो। यो अहिले यो साल चाहिँ 82 सालमा सुरुवातमा पानी रोप्ने बेला चाहिँ धेरै धेरै किसानहरूले पानी पाएनन्, जसले गर्दा समयमा रोपाइ भएन र रोपेको मुस्किलले रोपेको धानहरूमा पनि अब पछि मौसम बिग्रिएर हावापानीको कारणले चाहिँ थुप्रै खालको चाहिँ धानहरू ढलेको छ र त्यसले गर्दा जुन काट्ने कटानको चाहिँ लागत चाहिँ बढ्ने अवस्था देखिन्छ। त्यो अवस्थामा यो डिएसआर प्रविधि गर्दाखेरि चाहिँ यो अहिलेको मौसमी हिसाबले पनि यो एकदमै उपयुक्त देखिएको हामीले चाहिँ पाएका छौँ। यो अहिले मधुबन नगरपालिकामा हामीले चाहिँ लगाएका डिएसआर प्रविधिमा चाहिँ यो धान त्यत्रो हावाले चाहिँ थुप्रै धान ढल्दाखेरि हल्का नुङ्गेको छ, तर चाहिँ धान तल पानी छ, धान पाकिसकेको छ, धान चाहिँ ढलेको छैन। यो एउटा हाम्रो सिकाइ भएको छ। यहाँहरूलाई पनि यो भिडियो ज्ञानवर्धक हुनसक्छ। त्यस कारणले डिएसआर किन गर्ने भन्ने विषयमा धानको जरा चाहिँ यो प्रविधिबाट लगाउँदाखेरि सुक्खामा रोप्ने भएको हुनाले यसले नमी माटोमा चाहिँ चिस्यान चाहिँ खोज्नका लागि तल तल जरा जाने भएको हुनाले यो धान चाहिँ नढल्ने भएको हामीले पाएका छौँ। र अब यहाँहरूले पनि यो प्रबिधीबाट धान खेती गर्नुभयो भने लागतका साथसाथै यो मौसमी प्रकोपबाट पनि बचाउन सकिने कुरा चाहिँ यो प्रमाण तपाईहरुलाई चाहिँ काम लाग्न सक्छ भन्ने कुराहरू चाहिँ राख्दै फेरि पनि यस्तै तपाईहरुलाई चाहिँ नयाँ नयाँ कुराहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यसका लागि चाहिँ यहाँहरूले एकपटक कृषि प्रबिधि नामको युट्युब च्यानललाई साथी बनाउनु होला। जीवनमा एकपटक तपाईले चाहिँ साथी बनाउनु भयो भने यो कृषि प्रबिधि भन्ने च्यानललाई तपाईले पटक पटक हामीले चाहिँ राखेका यस्ता राम्रा सन्देशमूलक ज्ञानवर्धक कुराहरू चाहिँ तपाईहरुकामा नोटिफिकेसन जानेछन् र त्यसपछि तपाईहरुले घरमै बसी बसी नयाँ नयाँ कुराहरू ज्ञानहरू चाहिँ सिक्न सक्नुहुनेछ। त्यसका लागि हामी प्रयासरत छौँ भन्ने कुराहरू चाहिँ राख्दै आजको यस डिएसआर प्रविधिको प्लट मधुबन नगरपालिका वडा नम्बर 6 सिर्कैडामा हाम्रो आदरणीय किसान काका टङ्कवली काकाको फिल्डबाट चाहिँ यही सन्देश दिन चाहन्छौँ, होइन त काका?
हजुर हजुर, धन्यवाद छ, तपाईँ पनि आइदिनु भयो, यसलाई बाहिर ल्याउन सकियो। धान किन ढलेन त? अरू धान ढल्ने, धान रोपेको धान ढल्ने, अनि यो छरुवा धान किन ढलेन त भन्ने बारेमा आम किसान कहाँ पुर्याउन सकियो।
ढलेन त।
यसको लागि धन्यवाद सहित नमस्कार।
ल हेर्नुहोस्, धेरैले सुरुमा लगाउँदाखेरि यो धान चाहिँ फल्दैन होला, यो छरुवा विधि एकदमै यो अल्छी किसानले गर्ने हो भन्ने खालको थियो। अहिले धानको बाला हेर्नुहोस्, यस्तो मजाले झुलिरहेछ, धान एकदम पाकिसकेको छ। यो एक हप्ता अगाडि काट्ने धान हो।
अहिले यो मौसमको कारणले हामीले काट्न सकिरहेका थिएनौँ। अब एक हप्तापछि यो धान कटानी हुनेछ र अहिलेको हावाहुरीबाट चाहिँ यो धान जोगिएको छ। यसलाई एउटा सौभाग्य नै मान्नुपर्छ। यो चाहिँ धानको जात मैले अन्त्यमा आज भन्न भुलेको रहेछु। यो हर्दिनाथ हाइब्रिड जातको धान हो र यहाँनिर चाहिँ अरू धानहरू पनि छन्, राम धान, त्यसै गरी चाहिँ हर्दिनाथ 3, हर्दिनाथ 6, चैते 5 लगायत थुप्रै जातहरू छन्। यसरी चाहिँ यो अहिले सिर्कैडामा हामीले छरुवा विधिको ट्रायल यहाँहरूलाई देखायौँ। यो भिडियो हेरिसकेपछि यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि हामी जोडिनेछौँ। धन्यवाद।